ओएस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ रुमबाटै रहेको छ। म चाहिँ केही काम नपाएर, त्यो हुन्छ नि मान्छेलाई, अब तपाईँहरूले कति रोएर स्याड भिडियो बनाएको भन्नुहुन्छ होइन, मैले आज आफूलाई क्या लाइक हुन्छ नि, अब कहिले कसो अब हामी रोएको कसै कतै कतै देख्नुभयो भने कति नाटक गरेको, कति रोएर हालेको भन्ने हुन्छ नि। तर म चाहिँ के गर्छु भने टिकटक हेर्छु, अनि टिकटकमा कोही रोएर हालेको हुन्छ, अनि त्यो के भिल्ला भन्ने हुन्छ नि अहिले त्यहाँ, लाइक अब कसैको ब्रेकअप हुन्छ, कसैलाई छुट्याइदिन्छ, त्यो हेरेर पनि रोइदिन्छु क्या म त। आँखाले तपाईँहरूले थाहा पाउनुभयो होला होइन म किन रोएँ भनेर। अब यस्तो इमोसनल छु म है, अनि यस्तो हेरिरहेको हुन्छु, हातमा मोबाइल हुन्छ, हेरिरहेको हुन्छु, यताबाट कति बेला आँसु चुहिन्छ थाहा नै हुँदैन हो। यस्तो छु क्या म, कसैको पनि दुःख देख्नै सक्दिनँ, आफ्नो दुःख बरु अरूलाई देखाउँछु अनि क्या छ। अनि म चाहिँ गाइस, मम्मी ब्याङ्क जानुभएको, अनि मम्मी गएबाट चाहिँ मैले सोचेँ म लुगा धुन्छु, धेरै त छैन, मम्मीहरूले धोधोइ गरिदिनुहुन्छ। अनि मम्मी भएको बेला मलाई लुगा धुन दिनुहुन्न, केही गर्नु दिनुहुन्न। सो त्यसैले म चाहिँ लुगाहरू धुन्छु भनेर चाहिँ लुगा एक दुईवटा मात्र धुन्छु, मेरो मात्र मेरो मात्र भनेर चाहिँ लुगा धुन लगाएको थिएँ। अनि फेरि है मम्मी गएको 2 घन्टा भएछ गाइज, म त 100% चार्ज थियो मोबाइलमा, हेरेछु रोछु, हेरेछु रोछु। को चाहिँ रुन्छ त्यसरी? तपाईँहरू पनि कतिजना अब हेरेर रुनुहुन्छ होला गाइज। म पनि आज त्यस्तै नै भएँ भने 2 घन्टासम्म मोबाइल हेरेँ, 2 घन्टासम्म यति रोएँ, यति रोएँ, कति रोएँ भन्ने त्यसको सीमित छैन। अनि दिदी र दिदीको मिजु चाहिँ सुतिरहनु भएको थियो, अनि उनीहरूलाई टाइम सोधेको थियो कि दिदीले मलाई, अनि म टाइम भनेर फेरि यता रोइरहेको थिएँ क्या म। अब त्यसरी रुँदा त अब बाबु त घरतिर ज्वाइँसँग बोलेर रोयो कि छोरी, बा त्यसरी ज्वाइँले थर्काउनु भयो कि भन्ने दिदीहरूको मनमा हुन्छ नि त। तर मैले मोबाइलमा अरू केही हेरेर रोइरहेको हुन्छु कि यस्तो कमलो मन छ मेरो, रुदिनँ त भन्छु नि तर आँसु। गाइस मैले एउटा के भन्छ अरे, नाम पनि आएन, के अरे, रिल्स क्या, रिल्स टाइपको हुन्छ नि, त्यो चाहिँ खिचेको छु क्या एउटा, त्यो रुँदाखेरि। यसरी भ्लग चाहिँ गरेको छैन, तर त्यो चाहिँ म स्क्रिनसट गरेर थम्बनेल फोटो हालिदिनेवाला छु। सो हेर्नु होला म कतिसम्म चाहिँ रोएँ त्यो अर्काको हेरेर। भगवान् भगवान् भगवान्, तपाईँहरूले हेर्नुहुन्छ कि नै त्यो रुरु योगेश आकाङ्क्षा, रुरु योगेश आकाङ्क्षा। अहिले लाइक अब रुरु आएर आकाङ्क्षालाई लाइक त्यो ब्रेकअप भएको छ नि त। अनि फेरि अब आकाङ्क्षा हुन त अब गेमको लागि अर्कोसँग, त्यही पनि क्या अब पहिला पहिलाको पनि मलाई एउटा हेरेपछि पहिला पहिलाको पनि हेर्नु मन लाग्छ है। अनि सँगै डान्स गरेर अर्कोलाई I love you भन्दा ओ my God, म यति त रोइनँ, यति त रोइनँ, मेरो बुढाले पनि त्यस्तै गर्यो भने म कसरी सहनु गर्ने यहाँ छ। हुन त त्यो एउटा गेम हो, त्यही पनि हामी हेर्ने मान्छेलाई त हुन्छ है, कति बेला आउला जस्तो हुन्छ होला। म त अझै हो क्या त्यसरी हेरेको, नत्र मैले हेर्थेन। मम्मी गएपछि के गरौँ र कसो गरौँ भएको थियो। अनि सुतेँ, सुतेर नि यस्तो मोबाइल हेरेको, मतलब फरक लाइनमा उनीहरूको हालेको रहेछ। अनि के रहेछ यो, कसरी ब्रेकअप भएको रहेछ होइन, अब हेर्नु मन लाग्छ नि त। अनि गएर सबै हेरेको त त्यो भिल्ला के भिल्ला, स्टिल भिल्ला के भिल्ला भन्ने रहेछ। अनि त्यो टिकटकमा क्लिप काटेर हालिदिँदो रहेछ क्या सबै। अनि मैले टिकटकमै हेरेको, युट्युबमा त हेरेको छैन। हेरेको त गाइस म यति रोएँ, यति रोएँ, रुनीलाई मात्र थाहा छ हो। घरि हाँस्छु त्यहाँ, अब हँसाउँछ पनि है, घरि हाँस्छु, घरि अब उनीहरूको बोन्डिङ दिएर खुसी हुन्छु, घरि रुन्छु, यस्तो पागल जस्तो पनि भइदो रहेछ हौ गाइस मोबाइल हेरेर। म आज फर्स्ट टाइम आफूलाई त्यस्तो फिल गर्दैछु। सो अब चाहिँ म एक दुईवटा लुगाहरू भिजाएर दिन्छु। मेरो मोबाइलमा चार्ज पनि लो लो भइरहेको छ। मम्मी 11 बजी जानुभएको, अहिले 12, 1, 1:30 हुन लाग्यो। म अहिलेसम्म मोबाइल हेरेर बसेँ। अब मोबाइल चार्जमा राख्छु र अलिअलि कामहरू गर्छु, किनकि मम्मीलाई मात्र नि धुनु हुन्छ नि त होइन त। अनि अलिअलि काम गर्छु। सो त्यसपछि फेरि भेटौँला गाइज। मैले अब मुड चल्यो भने अहिले चार्जरमा लाउँछु र यतापट्टि मोबाइल राखेर लुगा धुन पनि सक्छु। मेरो दिमाग त्यस्तो ट्यालेन्ट छु म। सो हेर्दै गर्नु होला। तिमीहरू कुरा लाउने लागेकै छौ त। अनि गाइज यसले क्या ठ्याक्कै टिचरहरू आउनुभयो, अनि टिचरहरू आएपछि एक्जामको बेलामा टिभी आज सानोले त यस्तो रे क्या, रितुल त टिभी छोड्यो, मोबाइल, मोबाइल छोड्यो टिभी। मलाई हाँसो लाग्थ्यो, अब तिनीहरूको अगाडि के हाँस्ने होला। यो दुईजनाले के तिनीहरू आउन पाएनन्, कुरा लाउन सुरु गरेका के गर्नु पनि। यहाँ चाहिँ गाइस सबै 101 छन्, पढ्न चाहिँ सबैले पढ्छन्। हाम्रो अरूको हेरीले चाहिँ हाम्रो घरको चारवटा भुरा चाहिँ एकदमै धेरै ज्ञानी पनि छन्, पढ्न पनि पढ्छन्। खोइ सिन्धु सिन्धुराले भिडियो हालेको थिएँ, अनि मैले सोधेको भनेको थिएँ।
तर झुट बोली के अरे के गाइज, हामी साँच्चै बिहा गरेँ भनेर झुट बोल्छु कि यसको बिहा भएको कि नै त्यो त थाहा छैन।
पोते अनि सिन्दुर चुरा।
सिन्दुर चुरा सुरा लाएर भिडियो हाली थिएँ। अनि हाम्रो घरमा चाहिँ हाम्रो भाइहरू चाहिँ होली एन्जल पढ्छ नि त। को हो नि बाबु, को हो नि?
खै खै सिड्डो। यो चाहिँ हाम्रो 10 कक्षाको भाइ हो। अनि बहिनीहरू हो।
दाइ हो।
यो चाहिँ हाम्रो क्लासको बहिनीहरू हो।
यसले चाहिँ गाइस 10 कक्षाको, आफू 7मा पढ्छ, 10 कक्षामा पढ्नेलाई पनि भाइ बहिनी भन्छ क्या। अनि यिनीहरूको चाहिँ एकछिन चेहरा उजाडिदियो, किनकि घरमै टिचर आउनु भयो नि त एकैचोटि। अझ यिनीहरूले मोबाइल हेरेर बसेको बेला आउनु पर्ने क्या है आन्टी, टक्क हातमा मोबाइल लिन्छ नि।
म त यहाँ बसेर मजाले ढुङ्ग्रो खाएको, अनि त्यो धारामा गएर पानी खान लग्छु त को कालो चस्मा सेतो टी सर्ट लाएर म त ठुलमामको घर पाहुना आएन होला भनेको त टिचरहरू रहेछ।
मेरो हातमा चाहिँ मोबाइल थिएन।
बाबु त्यो देऊ त मलाई।
कहाँ हो?
यस्तो छ गाइस, ढुङ्ग्रो एक्लै खाइस्?
होइन के।
एक जे पनि एक्लै हो क्या यो त गाइस। कसैलाई दिम बाँडौँ, बाँडेर खानुपर्छ भन्ने छैन।
भोलि दिन्छु ल।
ऊ यस्तो गर्छ अनि यसले के पढ्छ के उ गर्छ यसको त भगवान्।
इक्जाममा त लेख्छन् भने
धुलो खायो। इक्जाममा लेख्छ भनेर हुँदैन नि त, हाम्रो अहिले कहिले पढ्दैन, पढ्छ नि त अनि यिनीहरूले। यसले त झन् एक दिन किताब कपी पनि छैन गाइस, हो कि नै ल भन।
ए नि, यो रिता म्याडम त एकदम कडा हुनुहुन्छ अरे नि।
मैले छोडिदिनँ।
मैले त मम्मी बाबालाई फोन गरेर पनि भनिदिन्छु क्या, अङ्कल आन्टीलाई फोन गरेर पनि भनिदिन्छु।
अँ, रिता म्याडमले त एक
भनिदेऊ है नि त।
हजुर
दिन होमवर्क गरेर गएन भने यस्तो कपाल उड्दिन्छ।
भनिदेऊ।
के भन्छ अरे,
टिचरहरू, टिचर यो एन्जिलालाई अनि यो के गर्यो उसलाई के यो जेनिसा भन्ने के
जेनिसा, ज्योति,
के गरेका नि, पिटेका नि?
नपढेर पिटेको अरे, मोबाइल हेरेर, मोबाइल हेर्नै छोडी कि अरे।
मेरो टिचरले त नलेखे किनभने त नलेख्यो भने त खुट्टा टुट्टा हुन्छ।
एक दिन स्कुल नगएर आफ्नो मम्मीले कम्प्लेन गरिदिएको अरे। त्यो जमुना दिदी के, जमुना दिदीले रातभरि
अँ
ज्योतिले।
टिभी हेरेर ए मोबाइल हेरेर बस्छु भनेर कम्प्लेन गरिदिएको अरे। यो म्याडमले पिटेर अनि त्यहाँबाट भोलिबाट पिट्न
ए अर्न।
हो त्यस्तै नै हो। यसलाई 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 अनि हो त्यसलाई पनि पिट्नु होला, अनि निश्चललाई पनि, यिनीहरूले पनि
ल।
होइन, अब हामीले पिटे खाँदैनौँ, सानोको र रिजनको पालो के हो र?
अलिकति भए पनि मोबाइल हेर्नु। पिटाइ खान
आजले त
सानोको र रिजनको पालो आयो, हामी त पढेर भ्याइभ्यो नि त।
कहिले भ्यायो र तिमीहरूले पढेर?
होइन के यो टिचरले पढाउनु
अरू टिचरले पनि त पिट्नुहुन्छ नि त, यो टिचरले मात्र पिट्नुहुन्छ र?
कुरा गर्छन् नि त टिचर टिचरहरू त।
अनि टिचर टिचरमा कुरा हुन्छ।
आज फलानाको घरमा गएर।
यो काली बुढी आज एनी साली आउने भनेर मक्ख छ। यता हेर्दा कति खुसी लाग्यो एनी आउँदाखेरि।
हो, यसलाई त हो, त्यही टिचरहरूले घर लगेर राखेको हुन्छ क्या, मलाई त त्यस्तै हुन्छ।
ऐ ऐ साने, एनी आउँदा कतिको खुसी लाग्यो?
धेरै।
धेरै।
पहाड पनि जानु मन लाग्छ।
एनी र त मात्र जाऊ नि त, म भाडा दिएर पठाइदिन्छु।
हुन्छ, दिनु भाडा।
अँ, जति त्यो बल्ल
त्यो त काली तिमी जान्छौ एनीसित घुम्न? कहाँ जान्छौ?
पश्चिम।
पश्चिम ससुराली नै जाने?
भाडा लिएर।
बटौली सहरमा होला।
बटौली सहर घुम्न लिएर गएर के के किनिदिन्छौ त नि एनीलाई?
मोमो चाउमिन।
ओहो, मोमो र चाउमिन।
के गरे यो हाम्रो स्कुलमा पढेको यो अहिले के भयो के अफिस
यस्तो यस्तो गाइज, हाम्रो मम चाहिँ ब्याङ्क जानुभएको, अझै पनि आउनु भएन। म चाहिँ यसो घरमा कामहरू गरेको थिएँ कि यहाँ भाइहरूको टिचर देखेँ, अनि यिनीहरूको कुरा त लाउनु पऱ्यो नि त, अलिअलि भए पनि, धेरै नलाउने अलिअलि त लाउनु पऱ्यो। अब पढ्न त यिनीहरू पढ्छन् अरूको लेखी त, तर नि अझै हामीलाई त अझै राम्रो भए हुन्थ्यो, अझै राम्ररी पढे हुन्थ्यो भन्ने हुन्छ नि त। अब सानो पढिनौ भने म टिचरलाई फोन गरिदिन्छु है, पढ्छु भन न।
पढ्छु।
इक्जाम सकियो यिनीहरूको।
पढ्दिनँ
ओहो, भोलिबाट होली
भोलि हो अनि सक्यो।
म त। लास्ट दिन यस्तो पेपर च्यातेर बस्न यस्तो उडाइदिन्छन्, अनि यस्तो कपी सपी पनि फालिदिन्छु, अनि मजाले।
लाग्छ भोलिबाट। अङ्कल आन्टी मेरो भ्लग हेर्दै हेर्नुहुन्छ भने बहिनीको पारा यो छ। मैले जति सम्झाएर नि सकिनँ यसलाई, मैले के गरौँ प्लिज भनिदिनु होला। पेपर च्यातेर कपी च्यातेर उडाउँছি रे यसले, कहाँ उडाउँछ के उडाउँछ थाहा छैन। कहिले आफूले पढ्ने कुरालाई त्यस्तो गर्नुहुन्न, भोलि पर्सि भाइहरूलाई त्यही कपी चाहिन्छ।
पेपर त्यो इक्जाममा बस्न पुरैले पेपर उडाउँछन् भयो, हामीले उडाउँछौँ,
अरूले गु खायो भने तैँले पनि गु खान्छस्, खान त त्यसो भए।
दाईहरूले पनि हो।
दाईहरूले पनि त गु खाएको नि, तैँले नखा न। ढुङ्ग्रो ल्यायो भने एक्लै खान्छस्, जान मलाई पनि किन्दै 5 रुपियाँको ढुङ्ग्रो।
कस्तो पैसा भ्याइयो, 20 रुपियाँ बचाएको थियो झन् आज खायो।
मैले झन् यसले हिजो करेन्ट चाउचाउ 2 चम्चा भए पनि दिएँ, यसले मलाई त्यही पनि दिने। अब मैले नि ल्याएको नि, मैले मम्मीलाई ल्याउनु पठाउँ, मैले यसलाई मरे पनि दिँदिनँ,
भोलि 60 रुपियाँ, 60 रुपियाँ दिन, भोलि 60 रुपियाँ बचा।
मैले मरे पनि दिँदिनँ गाइज यसलाई। गाइज म चाहिँ लुगाहरू थोरै धोएँ, अनि भाइहरूको रिजल्ट आएको थियो नि त, अनि मैले लुगा धुँदै थिएँ क्या, अनि चच्चर उता गएँ, अनि यहाँ हल्का टेबलहरू हिजो हामी बाहिर झिकेको थियौँ, यो मिलाएँ, अनि मैले बेड चाहिँ मिलाइनँ। म एकदम अल्छी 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 अल्छीको पनि महा अल्छीको ढ्याक पर्छु म चाहिँ। अनि मम्मीले चाहिँ मलाई चाहिँ क्या गाइज यो माइत आयो भने यस्तो मान्छे किन बच्चा फिल हुँदैन भनेको, म आउँछु है। अनि अब मलाई अब यहाँ आएर पनि अब त्यस्तो केयर नहुने हो भने त अब माइत आएपछि बच्चा जस्तो, अब उहाँ हुँदा अलिकति भए पनि अब ए म यस्तो गर्नुपर्छ है, मैले यस्तो गर्नुपर्छ भन्ने हुन्छ नि त। अनि यहाँ आएपछि है मम्मी बजार जानुहुन्छ, अनि बजार जानुभयो भने अब दिदी दिदी नै भयो, भाइलाई भाइले नि भनेको मान्दैन। अनि मम्मीले मलाई यहाँ दिएन है, मैले देखाइदिन्छु कि तपाईँलाई, चटपटे ल्याइदिनु भयो। म त्यो चटपटे खाएँ कि, अनि यो पनि आधा चाहिँ खाएँ क्या, अनि यो आधा खाएँ, अनि यो एउटा चाहिँ एउटा सिँगै छ क्या यो। अनि गर्मी छ नि त, अनि गर्मी खप्न सक्दिनँ भनेर दहीहरू ल्याइदिनु भएको। अनि अब भोक लाग्छ नि त, फेरि खाजाको लागि टोस्ट समोसाहरू छुट्टै। यस्ता घरबाट निस्किनु भयो भने मम्मी मलाई केही न केही चाहिँ बोकेर आइदिनुहुन्छ क्या। बच्चा जस्तो हो क्या म, फेरि केही आश गर्छु नि त, अनि आश गर्छु पक्का नि भनेर भए पनि अब आफू मम्मीको साथमा भएको त मम्मीको साथमै भएको हुन्छ नि त, म त अलिकति भए पनि टाढा छु, त्यही भएर पनि मैले चाहिँ अलिकति बढी माया केयर पाउँछु क्या गाइज। अस्ति मलाई, म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु है, अस्ति बजार जानुभएको थियो मम्मी, अनि अब के खाम घर बस्दा बस्दा, अब के खाम कसो खाम हुन्छ नि त, त्यो अभियसली जसलाई पनि हुन्छ होइन। अनि मम्मीले मलाई के ल्याइदिनु भएको भने, मैले लुकाएको क्या यो चाहिँ, अब जति बेला पनि मैले खाँदिनँ, कहाँ पऱ्यो होला, चोरिदियो क्या निश्चलले, निश्चलले चोर्न त चोर्दैन। अस्ति फेरि मलाई बजार जाँदा यत्रो धेरै नरिवल, अनि यो माथिको चाहिँ छोडा हो कि, त्यो छोरा छोरा भन्छन्, छोडा छोडा भन्छन् नि, हो त्यो हो क्या। अनि यो पनि ल्याइदिनु भएको क्या। अब यो झ्याउ मान्छे घर बस्दा के के खानु मन लाग्छ भनेर होला नि। अनि मलाई चाहिँ गाइज कमेन्टमा अनि त्यो दिदी प्रेग्नेन्ट हो र भनेर कमेन्ट आएको थियो अरे। अनि मम्मीले तैँले यसरी क्लिप काटेर हालेको यस्तो भनेर आएको थियो भन्नुभएको क्या। म कस्तो हुन्छ नि, म बिरामी हुँदिनँ, झ्यास म हुँदिनँ भन्दा पनि मलाई रुगाखोकी त नर्मल लागि नै रहन्छ। तपाईँहरूले भ्लग हेर्नुहुन्छ भने त बुझ्नु नै हुन्छ। अनि अब मैले रिप्लाई नदिँदा पनि रिप्लाई दियो भने मान्छेले कति एउटै कुरा गरे भन्नुहुन्छ, रिप्लाई दिएन भने पक्कै छ होला त्यही भएर नभने भन्नुहुन्छ। म प्रेग्नेन्ट भएको भए पहिलो कुरा त्यसरी म ट्राभलै गर्थिनँ, यसरी हिँड्ने नै थिएन, यसरी ब्याग बुरुक उफ्रिने सुफ्रिने मबाट हुन्थेन नि त। फेरि अब म पछि काठमाडौँ जानु हो, म प्रेग्नेन्ट भएको भए त ए पोखराबाट यहाँबाट काठमाडौँ त हुँदैन थियो। सो त्यसैले म चाहिँ प्रेग्नेन्ट छैन गाइज। तपाईँहरूले मनमा त्यस्तो डाउट लिनै पर्दैन, डाउट क्लियर। अबको 2-3 वर्षसम्म चाहिँ तपाईँहरूको भाउजूले चाहिँ बच्चा पाउँदैन, किनकि तपाईँहरूको भाउजूले जति पीडा भोग्नु भोग्यो, उफ उफ भन्ने आज भोग्यो गाइज। अनि म चाहिँ मेरो बुढासँग रिसाएको छु, 2 दिन भयो हाम्रो बुढाबुढी चाहिँ, 2 दिन भन्दा नि हिजोबाट चाहिँ म राम्रोसँग बोलेको छैन क्या, किनभने यो बुढो चाहिँ खालि साथीसँग डुल्ने भने डुल्ने होइन, रातिमा त घरै आउनुहुन्छ, नर्मली आफ्नो टाइममा त घरै आउनुहुन्छ। अनि अब आफूले फोन गरिरहेको हुन्छ, बुढी साथीसँग छु, रिस उठ्दैन। अनि गर्नुहुन्छ गर्न त कति बेला कति बेला, अनि म चाहिँ उठाइदिनँ क्या, म सुतेकै थिएन। अनि मैले दिदीलाई फोन उठाउन दिएर अनि बहिनी सुत्यो भन्न अनि लाउड स्पिकर लगाएको, अनि सुरुमा क्या फोन उठाउँदै थियो क्या, बाबु दिदीलाई सोधिदेऊ त क्याब कहाँ रे के, कति छिटो यसले फोन उठाउँदैन भनेर होला नि। अनि मैले अनि दिदीले बहिनी सुती भने, म सुतेको थिएन। अनि दिदीले नितु नितु भने हजुर भने, अनि क्याब खै भने एलिसले लगाएको थियो कि अरे, त्यति होला मम्मीलाई सुन्दा, ए ल ल दिदी भनेर काटिदिएँ। अनि हिजो मम्मीको पनि बर्थडेमा क्या सुरुमा विस गर्नुभएको थिएन, अनि पछि विस गर्ने बेलामा चाहिँ अनि नितु के गरेकी त मम्मी भने, अनि मैले मम्मीलाई नदेखाउने भने, मम्मीले देखाइदिनु भयो। अनि फेरि डल्लेले फेरि मेरो कपाल मालिस गर्दै थियो, अनि त्यसलाई क्या हो त्यसले, मम्मीले अँ कपाल मालिस गर्दै थियो, ए ल ल ल मम्मी ल राख्थ्यो भनेर राखिदिएँ कि। फेरि यस्तो घुर्की लाउँछु गाइज मैले बुढालाई, हुन त तपाईँहरूले पनि लाउनुहुन्छ होला, मलाई फेरि यस्तो मजा लाग्छ क्या तिनीलाई घुर्की लाउन, जिस्काउन चाहिँ एकदमै धेरै मजा लाग्छ। अब कतिले त अब के के भन्नु हुन्छ, सन्तोष बिग्रेर पनि होला नितु रोएको भनेर, तर मैले आज बिहान भनेँ नि म कसरी रोएको थिएँ भनेर गाइज। अब त्यो लङ गराएर हाल्नु मिल्दैन नि त त्यो रिल्सको, मतलब यसरी सिधा गरेको यसरी उस गराएर हाल्नु मिल्दैन नि त, म थम्बनेलमा चाहिँ फोटो राखिदिन्छु क्या, म त्यस्तै रोएको थिएँ कि अरूको त्यो ए मलाई आयो स्टिल भिल्ला, स्टिल भिल्ला थियो क्या, स्टिल भिल्ला हो क्या हो, त्यही हेरेर रोएको थिएँ क्या गाइज म चाहिँ। सो अगाडि चाहिँ आन्टीको मम्मी बहिनीहरू आउनुभएको छ, त्यही भएर चाहिँ मम्मीहरू कुरा गरेर बस्नुभएको छ। गाइज अनि अब चाहिँ हाम्रो बर्थडे सेलिब्रेसन। ए नहेर्नु के एकछिन,
होइन कि हुन्छ कि हुँदैन होला भन्ने।
ल हेर्नु
कसले यो ल्याएको?
ऊ यो छेमाको बा।
मैले दिएको के हुन्छ कि हुँदैन भनेर थाहै छैन।
कसले यो ल्याएको भनेर हप्काएर हेर्ने।
ए भगवान्, लु ल आउनु मम्मी, हेर्न आउन। उइ आउनु के?
सो गाइस, हाम्रो गिफ्ट ओपन हुँदैछ भन न।
गिफ्ट हेरिहाल्नु क्या।
गिफ्ट ओपन हुँदैछ क्या गाइस यहाँ गिफ्ट। यो कोली होला है यसरी छेकेको फेरि।
गिफ्ट ल्याउने मान्छे पनि यतै हुनुहुन्छ, सबैलाई ओपनिङ गर्नु।
गिफ्ट ल्याउने मान्छे नि यतै हुनुहुन्छ कि। लु आउनु मम्मी।
छ्या, मलाई त शर्म लाग्यो बाहिर जान।
यो त होइन त भाइ, मम्मी धन्न किन शर्म लाग्यो है सर?
मलाई त शर्म लाग्यो, म गएँ है भनेर।
आउनु न, आउनु मम्मी।
मैले पुग्न दिउँ र।
गौरव भाइको गिफ्ट गाइस यो चाहिँ
तोरा काँटा हो।
निश्चलको बेस्ट फ्रेन्ड।
राम्रो छ। आफूले बनाएको हो।
होइन कि किनेर ल्याएको हो कि अघि गएर गोपीगञ्ज गएर।
होइन, किनेर ल्याएको काँटा र अलि फुल एउटै अलि ठुलो केही ल्याइदिएको भए हुन्थ्यो नि, माथिको मात्रै बुढी मान्छेलाई।
यस्तो फुल किन चाहिएको थियो? भयो कि उनीहरूलाई जे मन लाग्यो त्यही गिफ्ट त हो बिचरा।
सो गाइस, गिफ्ट ओपन हुँदैछ, हेर्न आउनु।
यो फुल चाहिँ अनि
ल्याउ न ल्याउ, के हो? के हो?
यहाँ छ क्या गौरवको चाहिँ, यो चाहिँ गौरवले नै दिएको काँटा।
चौचौमा
अनि यो चाहिँ हाम्रो प्यारो भन्दा न प्यारो मान्छेले दिएको लिपस्टिक गाइस।
वाउ, कलेजी कलरको रहेछ।
ल मम्मी लाउनु, लाउनु न,
खानु है।
राम्रो राम्रो
अहिले लाउला नि।
खानु भयो।
ल्याएका के ल्याउन हामी
लाउनु न।
लाएर हेर्नु न सबै।
कस्तो महँगो बसा क्या,
लगाइदेऊ न।
खै म लगाइदिन्छु।
कुन लाउनुहोस् त त्यहाँ भन्नु न।
लाउनुहोस् त, भनेको मान्नुहोस् न।
किन
लाउनु उमा दिदी।
कुन प्यारो मान्छेको ल्याइदिएको होला यो?
नटेर्ने है निश्चलले
निश्चल
ए हो, मम्मीलाई त लिपस्टिक ल्याइदिएको दामी
निश्चलले के खै दिदी?
प्यारो मान्छे भन्छ त्यसले फेरि अरू चाहिँ सोच्यो क्या।
छ। कुन प्यारो मान्छेले हो भन्न पाउने।
कसरी लाएको थियो कुन्नि यसरी नि। यो चाहिँ हाम्रो निश्चलले ल्याइदिएको।
निकाल्नु निकाल्नु।
यो चाहिँ
मेन त मेरो ठुलो छोराले ल्याइदिएको यो सुट हो, मलाई लगाउनु है मम्मी बर्थडेमै भनेको थियो।
ए यो सल पनि हो, यो सल पनि हो।
मेरो ठुलो छोराले इन्डियामा भएर पनि इमर्जेन्सीमा पनि गएर पैसा स्क्यान गरिदिएर पठाइदिएर मैले यो सुट हिजो ल्याएको हो।
समीर बाबु
आज बर्थडेमै लाउनु भनेको थियो, त्यही भएर मैले लाएको। भन्न त पऱ्यो नि।
ताली।
ताली
Thank you.
Thank you so much
यो चाहिँ हाम्रो निरुता दिदीको मिजु पेका दिदीको गिफ्ट।
यसमा के के रहेछ त?
पेका दिदीको, पेका दिदी।
धेरै छैन सर, म क्यामेरा अगाडि।
पेका दिदी।
अनि
पालिस कस्तो राम्रो कलर नि मरुनमा।
कस्तो राम्रो कलर रहेछ।
काँटा दामी दामी।
काँटा यो चाहिँ, यो चाहिँ काँटा।
ओ my गड, टिका।
Go outside.
के भाइरल माला, भाइरल माला
माला
खानु नि आन्टी, कति नखाएको?
thank you प्रेमिका।
नै खान्न म।
पेका होला नि।
प्रेमिका रे।
प्रेमिका भन्न बिचरा त्यो निरुताले सरापेको हो के?
ए नाम प्रेमिका हो, तपाईँहरूले जिस्काएर पेका भन्ने हो।
निरुताले हो।
ए म त नामै पेका होला भन नि।
होइन, नजान्न त पाइयो, तर
नजान्न त पाइयो के।
फुलमा के छ?
अलि राम्ररी भन है, अलिक ख्याल।
चुप गर, यहाँ केही पनि छैन।
अनि यो चाहिँ अर्जुन माइजूको, लौ न हेर्नु।
ए मलाई शरम लाग्छ,
भाइरल नगर।
राम्रै रहेछ है।
मलाई शरम लाग्छ मलाई नदेखाउ।
के भयो त?
ओ
वाउ,
गर्मीलाई भनेर ल्याइदिएको हुन् कि मेरो बुहारीले जानेर।
अब यो मैले लिएर
मैले चुज गरेको
दामी दामी दामी।
ए
ल
mummy
thank you so much
सबैभन्दा सस्तो है।
मेरो बुहारी नानीलाई।
हो त के अरे नि, अरू त हजार हजार थियो तर।
दिदीले कस्तो लाउनुहुन्छ भन्ने थाहा छ।
तर कस्तो राम्रो है शीतलो कपडाको।
अहिले त कस्तो लोकेको याद आइदिरहेको, त्यसले मलाई खालि यस्तै ल्याइदिन्थ्यो कि दाइले, के सानो दाइले।
मैले भनेर अझ यति यतिको ल्याइदिनु लाउनु भएको थियो अझ।
भयो धेरै नबोल अब।
सान्दाले ल्याइदिनुहुन्थ्यो खालि होइन।
हाम्रो लोकेले कि मलाई अहिले पनि छ अरे कि जामा।
एकचोटि लिएर आएको थिएँ उताबाट
लोके दाइकै बुहारी हो, टेन्सन लिनु।
यो नानी र
अँ लोके मामाकै बुहारी हो क्या गाइस, त्यही भएर नि हो।
रातो खादा।
यो चाहिँ माइजूको, अनि यो चाहिँ हाम्रो माइली छेमाको।
अब माग्यो भने मैले
माली छेमा
इमर्जेन्सीमा किनेर हिँडेको मान्छे हो, म नआउने मान्छे।
के के लिएर आउनु भएको छ त माली छेमाले?
ए झोलाभरि छ है झोला।
हेर्नु यो चाहिँ टप्स,
टप कपडा कस्तो शीतल छ क्या।
टप्स हो त्यो।
अनि यो चाहिँ प्यान्ट।
पानी प्यान्ट
दिदी बहिनी नजिक भएपछि फाइदा।
मेरो पैसा दुईटा थियो नि,
ल गायब भयो क्या।
एउटा गाई भयो क्या उतै रहेछ त।
ए यहाँ रहेछ मम्मी यता।
मेरै हो, मेरै हो पैसा। दिम दिम दिम।
होइन होइन हजुर बाल्दी।
हजुरबाले दिएको र दिदीले दिएको। ल त्यो त राखिदिउँ।
ए अनि यो चाहिँ
के को त्यो उल्टा हाल्दै क्या खाँदै।
म त
मम्मीको, यो चाहिँ मम्मीको देवरानीको, देउरानी बहिनीको, कान्छी बहिनीको।
देवरानी। वाउ,
उही कहाँ कति बेला गइछन् त नि यो नानी।
यहाँ आइयो। हिजो जानुभएको थियो नि त।
वाउ,
के यहाँ आयो के बिच बिच? ए आज बिहान, आज बिहान।
आज बिहान कति बेला जानुभएछ?
उही तिजलाई रहेछ,
बिहान नै।
होइन ठिकै हुन्छ।
जाऊ के छ जाऊ।
मम्मी हाल्नु न।
उही तिजलाई ल्याइदियो।
हातमा ए लाउनु न।
अहिले भर्खरै।
लगाइहाल न एकछिन अनि।
सरप्राइज हो कि म पनि।
ए आन्टी नि सरप्राइज रहेछ। यो मैले अहिले मिलाएर लाउँछु।
कति मिठो कलर रहेछ।
यो त ओपन भइसकेपछि
निरुताको र मेरो त गिफ्टै आएन त नि, कता गएछ र?
नितुको गिफ्ट उहाँ आउँदाखेरि प्लेनमा छुटेछ, त्यो पछि ल्याइदिन्छन् अरे।
लगेज उतै छुटेछ।
बान्जीको गिफ्ट के को होला है?
होइन
सरप्राइज।
नितु अहिले बजार जाँदैछन् क्या?
मेरो गिफ्ट होइन, मेरो गिफ्ट यस्तो हो, कता कता हो थाहै छैन, मैले ल्याएकै छैन के।
सरप्राइजमा दिन्छ। मम्मीले ल्याइदिएको हिजो भने त।
ए मम्मीले हिजो ल्याइदिनु भएको मलाई चाहिँ यो हामी दुईटा छोरीहरूलाई।
मैले ल्याइदिएको दुईटा छोरीहरूलाई गिफ्ट।
आज मम्मी नजन्मिया भए हामी जन्मिनै पाउँथेनौँ, त्यही हो गिफ्ट भन्ने। बाबालाई ल्याएर दिन्छु ल, हुनु तपाईँको बाबा गिफ्ट भन्नु जस्तै। होइन मेरो गिफ्ट पछि आउँछ, मेरो ढिला आउँछ कडा आउँछ कि, तर के आउँछ थाहा छैन। सबैले हेरेछन् कि कता
ठुलै आउँछ नआएर अब के
सोचेर सम्झेर आउँछ होला।
सोचेर सम्झेर आउँछ मेरो गिफ्ट, विचार पुऱ्याएर
विचार पुऱ्याएर आउँछ।
मलाई
कताबाट ल्याउँदा ठिक हुन्छ, कसरी ल्याउँदा ठिक हुन्छ।
म भारी खाइदिनँ।
कताबाट लुकाएर ल्याउँदा ठिक हुन्छ।
डल्लीको के हो त नि?
मेरो त
ठाउँमै भात दुखाइ हुने अरे भर्नु भएन होला मम्मीले।
ठाममै
लाउन भनेपछि लाउनु परेन होइन, अलिक यत्रो चुरा लाएर
यो खोलेर पो लाउनु पर्छ यत्रो।
अहिले खोलेर राखे हुन्छ।
कहाँ घर बस्छु त नि म।
हुन त घर बस्दा त हुँदैन चुरा त, मैले यताउति
होइन त्यस्तो बर्थडे मनाउन भनेर त्यस्तो उस गरेको होइन, तर पनि सानो सानै गरौँ भन्दा पनि रमाइलै भयो।
ठुलो भइदिए।
यस्तो।
तर राम्रो देखियो भाइ, मलाई त्यति।
हामी अब त्यति धेरै अब सबैलाई बोलाएर गरेको त होइन कि, जस्ट फ्यामिली मात्र गरेको।
बर्थडे मनाउने भनेको नि आज
अब
घरको मात्रै दिदी।
शनिबार, बच्चाहरू नि घर बस्ने, केटाकेटीले रमाइलो मान्छन् नि त। ठुल्ठुलालाई भन्दा पनि त्यो नानीले मेरो बर्थडे हो भन्दै हिँड्दै गरेको थियो कि सानोले,
हिजो राति पनि उठेर केक काट्ने अरे।
राति बिउजेर पनि भोलि केक काट्ने गरे के, त्यही
निन्द्रामा बिउजेर।
लु गाइज हाम्रो गिफ्टहरू तपाईँहरूले देखि नै हाल्नुभयो।
भएर कि
अब डल्ली र म बजार जान्छौँ, डल्लीले पनि सपिङ गर्ছি अरे मामा घर जानलाई। बिहानबाट मलाई भने छी मलाई देखाउँछु रे यसले मोबाइलमा।
कसो गर्छ
यसको पोज देख्नु भने यसले पढ्ने छमा हो, यो पढ्ने होली एन्जलमा के सिकाउनुहुन्छ कुनै फु फु गर्छ यसले। यसको स्कुलमा हेर्नुहुन्छ भने यसलाई अलि सिकाउनु होला, यसलाई सम्झाउनु होला।
सवाल सिकाउनु होला।
निश्चललाई यताउति नहिँड बाबु, फ्यामिलीले भनेको मान भनेर सिकाउनु होला। यसलाई थुथुनो कम चलाऊ भनेर सिकाउनु होला। एन्जिलालाई पनि त्यही सिकाउनु होला। अरू त ज्ञानी नै छन्, त्यति भन्नुपर्ने छैन। हो यसलाई चाहिँ अलिकति मिल्छ भने यता यता थोरै थोरै चिलाएर पठाइदिने हुन्छ। नाचिमट कस्तो भयो मम्मी बर्थडे?
दुख्छ।
राम्रो भयो।
खै त यहाँको सेतो।
रमाइलो भयो भन्नु न।
कहाँको सेतो
ऊ यहाँ आइपुगिसक्यो।
यहाँको।
झिक्दिसक्यो।
त्यहाँ पुगिसकेको छ। सो गाइज अब चाहिँ हामी टिकटकहरू बनाउँछौँ। आइजीको म तँलाई बटारी मिठाइदिएँ। हेर्नु त म
ए म हेर्नु न अब यो स्टाइल यस्तो।
गाइज यो स्टाइल कस्तो।
ए मम्मी
कानमा नचिच्छ त।
आइजीको म तँलाई बटारी मिठाइदिन्छु।
न त्यो चटपट खाइस् फेरि।
ऊ पनि खान्छ, छोडा र नरिवल पनि छ।
समीर त्यो तेरो आइफोन खान्न आइफोन हो तेरो।
खान्न भने अहिले म त झिकेर खान्छु।
आइफोन के गरिस्? म त कहाँ 100 रुपियाँ आएको छ। हेर्न कस्तो कालो देख्यो।
ओइ ओइ भाइ ओइ,
कालै म त कहाँबाट गोरो देख्यो अरे, आइफोनबाटै छ।
ए बेरीको जस्तै छ मिठो। अहिले त यति।
पुरै खाइदिनु न। दिदी तँलाई मम्मी मायै मान्नुहुन्न त, कान्छो छोरा भन्ने मात्र हो कि।
ए तँभन्दा गोरो चाहिँ
अनि यस्तो भन्थ्यो समीर हिजो, तँभन्दा त समीरै गतिलो छ भनेको त भयो भयो त्यो त थिएन भयो भन्थ्यो यसले। यस्तो कम्पेयर गर्छ गाई चाहिँ समीरसित।
मजा गरेको जे पायो त्यही बोल्छ क्या।
ए समीरको खुट्टामा राखेर नि सुहाउँदैन कि, त्यस्तो कालो भयो धोती छ, घुमे घुमे गर्छ, केही भनेको पनि मान्दैन गाई। अनि हिजो चाहिँ हामीले बर्थडे मनाउने चक्करमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो एउटा राम्रो काम भएको छ। यो चाहिँ झिलिमिलीको दाग बसेको छ यहाँ चाहिँ। अनि क्या भन्नु लाग्यो दिदी? निश्चल निश्चल। सो गाइज मैले चाहिँ मम्मीको गिफ्ट ओपनिङ पनि हालिदिएको छु थोरै। सो मैले हिजै गरेको थिएँ, अनि मैले चाहिँ हिजो भ्लग हतारमा एडिट गरेँ या मैले त्यो क्लिप पनि हालिनँ। अनि त्यो क्लिप नहालेको भएर चाहिँ अहिले चाहिँ जोडिदिएको छु। सो त्यो क्लिप पनि हेर्नु होला तपाईँहरूलाई। मैले चाहिँ दिएको छैन, मैले चाहिँ अलिक पछि दिन्छु। अहिले चाहिँ मसँग छैन कि, त्यही भएर मैले अहिले दिइनँ। अब मैले चाहिँ राम्रो गिफ्ट हुँदाखेरि दिन्छु। अनि रिसाइदियो दिदी, अब बोल्नु भएन यहाँ। दुईजनालाई मात्रै चिया पकाइ भयो।
किन त आइफोन?
सबसे मिला चिया पकाइ चिया चिउरा खानलाई। सो गाइस त्यही हो।
तैँले त आइफोन त के गरेको छ?
तौ जा, म मम्मीसँग भ्लग गर्छु। जाने हो त तेरो
ब्याट्री क्यापेसिटी 39 छ क्या।
बर्थडे कस्तो भयो मम्मी?
बर्थडे राम्रै भयो।
तेरो मोबाइलको के ब्याट्री कति छ?
आज बर्थडेको 2 दिन पनि गइसक्यो है। निश्चलको गिफ्ट कस्तो लाग्यो?
अँ।
निश्चलको गिफ्ट एकदम राम्रो लाग्यो।
ए, किन त
एकदम राम्रो त समीरको थियो कि होइन?
अब समीर सरले लिपस्टिक नला भन्छ,
नचलाएको तैँले?
किन?
राम्रो हुन्न हजुरलाई लिपस्टिक केही पनि नलगाउनु, यस्तै नेचुरल सिम्पल राम्रो हुन्छ भन्छ। अब यसले लिपस्टिक ल्याइदिएछ,
कान्छो छोरा लिपस्टिक ल्याइदिन्छ। यसले आफ्नो गर्लफ्रेन्डलाई पनि दिन्छ गाइज। यसले गर्लफ्रेन्डको लबड पनि हातमा राखेँ, म देखाइदिन्छु।
ए मम्मी आया आया।
नि ल तैँले होइन भने, ल होइन भने त्यो।
हजुर दिदी।
हेलो मेरो भाइ, स्वागत छ तिमीलाई भ्लगमा।
नमस्ते।
भ्लगमा तिमीलाई एकदमै धेरै खोजिरहनुहुन्छ।
के भन्न चाहनुहुन्छ?
हजुर।
समीर दाईलाई प्र्याङ्क गर्नु भन्नुहुन्छ। म तिमीलाई के प्र्याङ्क गरौँ भन त?
हजुर।
तिमीलाई प्र्याङ्क गर्न भन्नुहुन्छ, म तिमीलाई के प्र्याङ्क गरौँ भन त?
यस्तो गर कि ठ्याक्क ब्याङ्क अकाउन्टमा 50 लाख हालिदिए, त्यो प्र्याङ्क भइहाल्छ।
गाइज मेरो 5 तारिक आउँछ, मैले स्क्यान पठाइदिन्छु समीरलाई। होइन
पठाइदियो पठाइदियो। अँ।
ल ल, म मेरो स्क्यान हालिदिनु है समीरलाई।
हस्,
मेरो फेरि यहाँबाट जाँदैन कि गाइज, त्यही भएर त्यहीँबाट पठाउनु पर्छ स्क्यान पनि। सो त्यही हो,
हाल्ने वाट्सएपमा भ्याट कति कति हाल्ने हो?
मम्मी हालिदिनु है मेरो स्क्यान त्यहीँबाट।
सिँगै मेरोमा हाल, मैले सबैलाई दुई दुई रुपियाँ बाँडिदिन्छु साटेर।
2-2 हजार के को 2-2 रुपियाँ हो र। सो गाइज त्यही हो, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Bye bye, love you.